यो एक बिघामा 180 मनसम्म पनि फलाउनेहरूले फलाउँछन्। हाम्रो चाहिँ अहिले अब 1.5 बिघा रोपिरहेछौँ।
अब किसानलाई त्यही त हो नि, आम्दानीको स्रोत अर्को हुँदैन। अनि यही धानबाट चाहिँ बर्खे खर्च पनि हुन्छ, त्यसैका लागि चाहिँ गर्ने गरेको छ। जेठमा पाक्छ यो धान चाहिँ।
मल खादहरू चाहिँ अब नेपाल सरकारबाट कम मात्रामा आउँछ, इन्डियन मलै हो।
बिजी, गर्मा, बेमौसमी लगायत विभिन्न नामले चिनिने चैते धान खेतीमा झापाका किसानको आकर्षण बढेको छ। बर्खे धान भन्दा यसको उत्पादकत्व समेत बढिरहेकाले झापा जिल्लाका प्रशस्त किसानहरूले बेमौसमी धानको खेती गर्दै आएका छन्। गौरादह नगरपालिकाकी पवित्रा निरौलाले आफूले यस वर्ष 1.5 बिघा क्षेत्रफलमा गाउँघरमा गर्मा भनिने सो धान लगाएको बताउनुभयो। धानभन्दा मकै खेतीमा आमदनी राम्रो रहे पनि मकै खेतीका लागि बढी मल आवश्यक पर्ने तथा समयमा मल उपलब्ध नहुने समस्या रहेकाले चैते धान लगाउने गरेको बताउनुभयो।
यो एक बिघामा 180 मनसम्म पनि फलाउनेहरूले फलाउँछन्। हाम्रो चाहिँ अहिले अब 1.5 बिघा रोपिरहेछौँ। अब मल खादको समस्या त सबै बालीमा किसानलाई देखिरहिरहेको छ। यो मकै बालीभन्दा अहिले यो धान खेती नै हामी चाहिँ अलिक अत्याधिक मात्रामा लगाउँछौँ।
किन मकै र यो धानमा चाहिँ के फरक छ?
मकैलाई अलिक गोडमेल गर्नुपर्छ, मलखाद अलिक धेर चाहिन्छ। मलखादको अभाव भएको हुनाले हामी धान खेतीमै अलिक रुचाउँछौँ।
निरौलाले प्रति बिघा 80 देखि 100 मनसम्म चैते धान फल्ने गरेको जानकारी समेत दिनुभयो। गौरादह नौकै गंगा दाहालले आफूले वर्षमा 2 बाली धान र 1 बाली तोरी लगाउने गरेको बताउनुभयो। उहाँले फागुनको दोस्रो हप्तादेखि रोपाई सुरु हुने चैते धान जेठमा पाक्ने गरेको जानकारी दिनुभयो।
धान चाहिँ यसलाई बिजी भन्छन् होइन, यो बेमौसमी धान हो। अब किसानलाई त्यही त हो नि, आम्दानीको स्रोत अर्को हुँदैन। अनि यही धानबाट चाहिँ बर्खे खर्च पनि हुन्छ, त्यसैका लागि चाहिँ गर्ने गरेको छ। जेठमा पाक्छ यो धान चाहिँ। समय पर्यो भने हुन्छ, राम्रै हुन्छ तिन बाली। अब कहिले चाहिँ अब हावा पानी आउँछ, के आउँछ, असिना आउँछ, बिगार्छ, आएन भने चाहिँ हुन्छ।
कान्छी चामल हो कि मन्सुली नै हो यो? के हो?
मन्सुली पनि होइन, बिजी भन्छन्, हुन चाहिँ लामो हुन्छ, रन्जितभन्दा अलिकति लामो हुन्छ धान।
सोही ठाउँका रघुनाथ निरौलाले गौरादह सहित आसपासका विभिन्न पालिकाका किसानले चैते धान खेती गर्ने गरेको बताउनुभयो। उहाँले रोग लागेन भने 100 मन बिघा फल्ने भएकाले किसानलाई राम्रो आमदनी हुने बताउनुभयो। निरौलाले सो क्षेत्रका किसानले समेत मलखादको अभाव खेप्नु परेको बताउँदै सीमावर्ती बजारबाट मल ल्याउनु परेको गुनासो गर्नुभयो।
खर्च पनि हुन्छ र फाइदा पनि राम्रै नै हुन्छ। लगभग 100 मन बिघाको धान फल्छ रोग लागेन भने। धानमा भन्दा नि मकैमा राम्रो छ। मकैमा तपाईँको राम्रो भइदियो भने बिघाको 150 मनदेखि माथि नै हुन्छ। अब यो चाहिँ के हुँदो रहेछ भने मकैमा मात्रै पनि खर्च बढी हुन्छ अनि अब धान पनि अलिअलि अब लगाउनै पर्ने हुन्छ। मल खादहरू चाहिँ अब नेपाल सरकारबाट कम मात्रामा आउँछ, इन्डियन मलै हो। उहाँ जानुपर्छ, डाकुपाडा भन्ने ठाउँमा छ। अनि अब यहाँको बजार भनेको दिगल ब्याङ्क।
झापाको 87,500 हेक्टर क्षेत्रफलमा 4 लाख मेट्रिक टन बढी बर्खे धानको उत्पादन हुने गरेको छ भने 19,800 हेक्टर बढी क्षेत्रफलमा चैते धानको खेती हुने गरेको कृषि ज्ञान केन्द्र झापाका निमित्त प्रमुख सागर विष्टले जानकारी दिनुभयो। झापामा 1 लाख मेट्रिक टन बढी चैते धानको उत्पादन हुने गरेको उहाँले बताउनुभयो। ज्ञान केन्द्रले बितेको वर्ष किसानलाई धान खेतीको आधुनिक प्रविधि सिकाएर लागत घटाउन तथा उत्पादन बढाउने उद्देश्यसहित चैते धानको नमुना खेती समेत गरेको थियो। केन्द्रले गौरादह नगरपालिका, शिव शताक्षी, गौरीगञ्ज र कमल गाउँपालिकाको 70 बिघा जग्गामा 25 जना किसानलाई सहभागी गराएर धानको नमुना खेती गराएको थियो। किसानलाई आवश्यक सिंचाई र मलखादको उपलब्धता सहज बनाउने हो भने चैते धानको खेती थप विस्तार हुन सक्छ। मकालु समाचारका लागि नवीन कर्ण, गौरादह नगरपालिका, झापा।